नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदा चाहिँ आज पनि हामी दुईजना अतिथिका साथमा देशको समसामयिक राजनैतिक, आर्थिक, सामाजिक घटनाक्रमका विषयवस्तुमा चर्चा परिचर्चा, कुराकानी, बहसका लागि, डिबेटका लागि उपस्थित भएका छौँ। आज हामीसँग दुईजना फरक दलबाट प्रतिनिधित्व गर्ने सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दलका दुईजना नेताहरू हाम्रो स्टुडियोमा हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता पुरुषोत्तम कडरिया र यसैगरी माओवादी केन्द्रका नेता दिपेन राई। विशेषतः अहिलेको समसामयिक राजनीतिका विषयमा आज हामी चर्चा गर्नेछौँ र अहिले नेपालको राजनीतिमा चलिरहेको स्थायित्वको चर्चा व्यापक छ र यो बीचमा सत्ताबाट विमुख भएको, सत्ताच्युत भएको एक महिना नबित्दै यति बेला माओवादी केन्द्रले एउटा फरक एजेन्डा फेरि प्रस्तुत गर्ने जमर्को गरेको छ। अब माओवादी केन्द्रले अहिले जसरी सत्तारूढ दल काङ्ग्रेस र एमालेका बीचमा संविधान संशोधन, समानुपातिक निर्वाचन, जुन निर्वाचन प्रणालीको समानुपातिक समावेशिताको विषय छ, जुन थ्रेसहोल्ड बढाउने कुरा जुन देखा परिरहेको उहाँहरूका एजेन्डा प्रस्तावहरू बढेका छन्, यो बीचमा माओवादी केन्द्रले भने अब राष्ट्रपतिको एजेन्डा, विशेषतः कार्यकारी राष्ट्रपतिको एजेन्डालाई अघि सार्ने बैठकबाट नै एउटा निर्णय गरेको छ। काङ्ग्रेस र एमालेलाई माओवादीले प्रस्ताव गरेको छ, स्थायित्व खोजेकै भए कार्यकारीमा जाउँ न त, कार्यकारी राष्ट्रपति रोजाउँ न त भन्ने प्रस्ताव यति बेला माओवादी केन्द्रले राखेको छ। र राजनीतिक स्थायित्वका लागि कार्यकारी राष्ट्रपतिको विकल्प नभएको माओवादी केन्द्रको धारणा छ। अब यो के हो त? यसलाई एमाले काङ्ग्रेसले कसरी हेर्नेछन्? माओवादी केन्द्रको एउटा एजेन्डा र यसै बीचमा प्रचण्डले एउटा अनौठो खालको दाबी गर्नुभयो, बङ्गलादेशमा हसिना हटाउने र नेपालमा आफूलाई हटाउने शक्ति एउटै हो भनेर उहाँले हिजो बैठकमा एउटा दाबी, एउटा अनौठो खालको दाबी पनि गर्नुभएको छ। यो शक्ति उहाँले खोलेर भन्नु भएन, यद्यपि यो शक्ति बङ्गलादेशको अवस्थामा जसरी हसिनालाई हटाइयो त्यही शक्तिले मलाई पनि हटाइयो भन्ने किसिमका अभिव्यक्ति उहाँले दिनुभएको छ। अब यो के हो त? यति बेला यसै गरी काङ्ग्रेसका नेताहरूले नै अब यो 100 दिन पुरा नहुँदै एउटा शुभ सङ्केत देखिएको छैन, सही ट्र्याकमा अगाडि बढ्न सकेको छैन सरकार भन्ने किसिमका गतिविधि आइरहँदाखेरि अब यो सरकारको आयुको विषयमा चर्चा हुने थालेको छ र अब यो सरकारको आयु, काम कारबाहीका विषयमा आज हामी बहस गर्नेछौँ। आजका हाम्रा दुवै अतिथिलाई म कार्यक्रममा welcome गर्न चाहन्छु। सर, यहाँ दुवैजना स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ दुवैजना?
ठिक छौँ सर। हजुर।
दिपेनजी, यहीँबाट सुरुवात गर्न चाहेँ मैले। माओवादी केन्द्र टुटफुटको राजनीतिबाट गुज्रदै आएको छ र यो बीचमा फेरि माओवादी केन्द्र एउटा सङ्कटमा परेको विषय पनि बाहिर आएको छ। 3 दशक 4 दशक पछाडि प्रचण्डको अब विकल्प खोजिँदैछ भन्ने किसिमका बहस यति बेला बाहिर आएका छन्। माओवादी केन्द्र फेरि सत्ता विमुख भइसके पश्चात अब आन्तरिक लडाइँमै छ भन्ने कुरा छ। के छ सर, यो माओवादी केन्द्रभित्र के भइरहेछ? यहीँबाट सुरु गरौँ, त्यसपछि हामी अन्य विषयमा जाउँला।
सुरुमा त यहाँहरूलाई यो आफ्नो विचार, महत्त्वपूर्ण विचार यो तपाईँहरूको टेलिभिजन मार्फत संसारभरि हेर्ने, सुन्ने, हामीलाई पनि सुनाउने अवसर दिलाइदिनु भएकोमा यहाँ प्रस्तोता हेमराज सर लगायत त्यो टेलिभिजन टिम र सँगै बहस गर्न आउनुहुने सहकर्मी साथी पुरुषोत्तम सरलाई पनि मेरो व्यक्तिगत तर्फबाट स्वागत गर्न चाहन्छु। यहाँले भन्नुभएको जस्तै व्यवहार त विगत शान्ति प्रक्रियादेखि यता आउँदाखेरि हाम्रो विभिन्न राजनीति मुद्दाहरूमा, एजेन्डाहरूमा हाम्रो पार्टी बिचमा भएको बेमेलहरू, फुट, विभाजन, त्यस पछाडि फेरि पुनर्मिलन गठन, यो एउटा जीवित पार्टीमा हुनुपर्ने स्वाभाविक प्रक्रिया नै म ठान्दछु। र यो जहाँनेरि बढी सङ्घर्ष हुन्छ, जहाँनेरि बढी चाहिँ उपायहरू खोजिन्छ, जहाँनिर चाहिँ धेरै अवसरहरूको खोजी गरिन्छ, त्यहाँनिर पक्कै पनि विमति नै रहन्छ, विमतिहरू आउँछ। तर यसलाई विमतिलाई विमति नै मात्रै राखेर मात्रै पनि होइन, सल्युसन दिने गरी, निष्कर्ष दिने गरी बहसहरू अहिले भइरहेको छ हाम्रो पार्टीभित्र। त्यसो हुँदाखेरि अहिले सत्ताभन्दा बाहिर रहँदाखेरि फेरि पार्टी एकचोटि फुट्ने हल्ला आइरहेको भन्ने कुरा हजुरले राख्नु भएको छ। यो चाहिँ
जो सत्य हो, यो भित्र के छ, सत्यता छ? जनार्दन शर्मा प्रभाकरले अब अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नेतृत्व हस्तान्तरण गर्नुपर्ने सुझाव दिनुभएको छ। तपाईँहरूले भन्नुभएको थियो माओवादी केन्द्र सत्ताबाट बाहिर गएपछि अब हामी पार्टी बनाउँछौँ, अब देश र जनतालाई सही ट्र्याक के हो, सही बाटो के हो बुझाउँछौँ भनिरहँदा फेरि आन्तरिक लडाइँमै अब पार्टी जाने स्थितिमा आयो।
हो, सत्य कुरा हो। हामीले जनताको काम गर्दाखेरि, आम नागरिकको काम गर्दै जाँदाखेरि, सरकारको काम, सत्ताको काम गर्दै जाँदाखेरि कतिपय कुरा आम तल्लो स्तरमा रहेको, दूरदराजमा रहेको नागरिकहरूको, जनताहरूको जीवन स्तरलाई बुझ्ने कुरामा केही कम भएकै थियो। त्यसले गर्दाखेरि त्यो कमी कमजोरीलाई हामीले आत्मसात गरेर त्यसलाई कमी कमजोरी कहाँ रह्यो भन्ने कुरा चाहिँ केलाएर तल्लो स्तरबाटै हामीले चाहिँ अब पार्टी पुनर्निर्माणमा जान्छौँ, पार्टी पुनर्गठनमा जान्छौँ, हामीले गरेको कमी कमजोरीप्रति आम नागरिकको गएर माफी माग्छौँ, अब हामीलाई एकचोटि माफी दिनुहोस्, फेरि हामी अब पार्टी बनाउँछौँ, हामी जनताकै माझमा छौँ, नागरिककै माझमा छौँ भन्ने हिसाबले नै हामी पार्टी पुनर्निर्माणमा, पुनर्गठनमा जान्छौँ।
तर त्यो दिन कहिले आउँछ? त्यो दिन आउन सकेन। पार्टी आफै आन्तरिक रोलमा लिएको छ यति बेला।
हामी
एमाले काङ्ग्रेस एक ठाउँमा छन्, देश बनाउँछौँ, अब माओवादीबाट हुँदैन, देश बन्दैन।
हाम्रो यस्तो छ, हाम्रो स्थानीय तहमा अहिले हाम्रो पार्टीको गतिविधिहरू भइरहेको छ। प्रदेश कमिटीले आफ्नो प्रदेशको कार्यक्रमहरू लगिरहेछ, पालिकाले पालिकाको गइरहेछ, वडाको वडाको गइरहेको छ। यो बर्खा झरीको बेला पनि हाम्रो आन्तरिक गतिविधिहरू चाहिँ भइरहेको छ। त्यसको नेतृत्व, त्यसको चाहिँ सही विचार निर्देशन दिनकै निम्ति विगत 25 गतेदेखि स्थायी कमिटीको बैठक हाम्रो निरन्तर बसिरहेछ पार्टी कार्यालय पेरिस डाँडामा। त्यसो हुँदा यो चाहिँ सुरुवात भइसकेको छ।
आउँछु म यहाँसँग पुरुषोत्तम सर। पुष्पकमल दाहाल प्रचण्ड सत्ताबाट यति बेला बेमुख अब बाहिर आइसके पश्चात उहाँले हिजो एउटा दाबी गर्नुभयो, बङ्गलादेशमा शेख हसिनालाई हटाउने र नेपालमा आफूलाई हटाउने शक्ति एउटै हो, समुद्र पारीको शक्तिले मलाई प्रधानमन्त्रीबाट हटाउन भूमिका खेल्यो उहाँले भन्नुभएको छ। यो के शक्ति आएछ उहाँलाई हटाउने? यो शक्तिको भागीदार वा हिस्सेदार एमाले पनि रह्यो कि भन्ने प्रश्न उब्जिरहेको छ। योमा के भन्नुहुन्छ?
होइन, यसमा पुष्पकमल दाहालले राख्नुभएको विषयमा त्यति धेरै छलफल गर्नुपर्छ भन्ने मलाई लाग्दैन। किन बङ्गलादेशको
पूर्व प्रधानमन्त्रीले हेर्नुहोस् त।
घटना छुट्टै हो, नेपालको छुट्टै हो, होइन? कतिपयले तपाईँले भन्नुभएको जस्तै बङ्गलादेशमा घटना हुन साथ यहाँ छाता ओढ्ने त्यो प्रवृत्ति, त्यस्ता हल्ली खल्लीहरू, त्यो खालको प्रचारहरू पनि हामीले देख्न पायौँ, सुन्न पायौँ। तर त्यसको कुनै आधार म त्यस्तो देख्दिनँ, छैन। र प्रचण्ड कमरेडले चाहिँ उहाँ हटाउने शक्ति, यहाँ हटाउने शक्ति भनेर जुन भनिराख्नु भएको छ, एउटा यो राजनीतिक मसलाको निम्ति
ए त्यसो भए यो राजनैतिक मसला मात्रै हो, यो बाहेक
हो। त्यो स्वाभाविक हिसाबले देखिन्छ नि, अब देशमा चाहिँ सरकारहरू बन्ने, तालमेल हुने, त्यो त दुई तिनचोटि त कमरेड प्रचण्डले नै गर्नुभयो, होइन? आफू बस्दाखेरि चाहिँ देशभित्रकै शक्तिले गरेको हुने, आफू हटेपछि विदेशीले चाहिँ मलाई हटायो भन्ने एउटा हाम्रो पुरानो मानसिकता, त्यो रोग पनि छ, त्यसको उहाँ शिकार बन्नुभयो भन्ने मलाई लाग्छ। यो मलाई धेरै चर्चा गरिराख्नुपर्ने।
यो एमाले भित्र पनि छ।
र
हिजो 74मा झन्डै 2/3 बहुमत सहित नजिक पुगेको नेकपा हुँदा अहिले माओवादीको नेता पनि यही हुनुहुन्छ, तपाईँहरू एउटै ठाउँमा हुनुहुन्थ्यो।
होइन, तपाईँले
त्यो बेला पनि विदेशी शक्ति लाग्यो भन्ने केपी शर्मा ओलीले पनि त्यति कुराहरू,
भन्नुभएको जस्तै नेपालको कम्युनिस्ट आन्दोलनमा एउटाले अर्कालाई राजावादी देखाउने, अहिले त दरबार राजा छैनन्, राजा हुँदाखेरि कम्युनिस्ट पार्टीकै विपक्षलाई एउटा राजावादीको त्यो चाहिँ दाग लगाउने, त्यो ब्लेम गरिदिने, अनि अर्कोलाई चाहिँ भारतवादी दक्षिणपन्थी भनेर चाहिँ आरोप प्रत्यारोप भनेको पुरानो रोग हो।
त्यो कुर्सीको मान्छे हो भन्ने, आफू चाहिँ गणतन्त्रवादी।
त्यो रोगबाट मुक्त भएर नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढेको छ। कमरेड प्रचण्ड पनि मुक्त हुनुपर्छ भन्ने मलाई लाग्छ।
त्यसमा यो शक्ति चाहिँ के हुँदो रहेछ? यो सत्ताबाट विमुख हुने बित्तिकै वा सत्तामा रहँदाखेरि देशको शक्तिले एक ठाउँमा ल्यायो। अब तपाईँहरूको भनाइ भनेको देशलाई स्थायित्वमा अगाडि बढाउनुपर्छ, संविधान संशोधन मार्फत कमी कमजोरी सुधार्नुपर्छ। अब एक ठाउँमा हामीले मिल्यौँ, यो हामी एक ठाउँमा मिल्नु जरुरी थियो, तपाईँहरूको भनाइ होला। अब माओवादीको छ, उहाँहरूलाई के के कुराले मिलाइदिएको हो, उहाँहरू आफू मिल्नु भएको होइन। यो के हुँदो रहेछ सर? यो कुन चाहिँ शक्ति कहिले मिलाइदिने कहिले फुटाइदिने?
अनि यो शक्तिको सन्दर्भमा चाहिँ अब अलिकति हामीले त्यसमा समीक्षा पनि गर्न जरुरी छ, होइन? जस्तो मैले धेरै ठाउँमा भनेको पनि छु र हामीले आफ्नो फोरममा चर्चा पनि गरेका छौँ कि नेपालको वामपन्थी आन्दोलनमा चाहिँ जसले धेरै लामो योगदान गर्नु, फेरि उहाँको योगदानको हामीले चाहिँ अपमान गर्न खोजेको होइन, एउटा कालखण्डमा राम्रो योगदान गर्नुभएको, यहाँको सामाजिक आर्थिक रूपान्तरणको निम्ति, व्यवस्था परिवर्तनको निम्ति योगदान गर्नुभएका कमरेडहरू पनि दशौँ वर्षसम्म, बिसौँ वर्षसम्म उही पार्टीको केन्द्र भागमा उही हिसाबले बस्नुपर्छ भन्ने एउटा सोच छ नि।
त्यसलाई हामीले परिवर्तन गर्न सकेका छैनौँ। नेतृत्वको पनि सहज निकासलाई हामीले व्यवस्थापन गर्न सकेका छैनौँ, त्यो हामीले गर्नुपर्छ। यस्तो मैले कमरेड प्रचण्डलाई मात्र भन्न खोजेको होइन, नेपालको वामपन्थी आन्दोलन धेरै पार्टीहरू भएको चाहिँ यो नेतृत्वको चाहिँ सहज निकास नहुँदाखेरि पार्टीहरू टुट्ने फुट्ने, स्थायित्व नहुने ले त्यसले देशकै व्यवस्थामा देशको चाहिँ समृद्धि विकासका निम्ति पनि असर परेको अवस्था छ। अब चाहिँ हामीले यसलाई समीक्षा गरेर हामी जुन नयाँ पुस्ताहरू आउँदैछौँ, हामी त्यसमा हाम्रो लामो एउटा सिकाइ पनि भयो, त्यसबाट चाहिँ नेतृत्वको पनि सहज व्यवस्थापन, पार्टीभित्र प्रवेश पनि गर्ने, पार्टी एउटा नेतृत्वमा पुगिसके पछाडि एउटा विश्राम पनि लिने, त्यो हिसाबले चाहिँ हामी राजनीतिक दलहरूले गर्न जरुरी छ।
हस्तान्तरण पुस्तान्तरण सर्दै जाने।
म तपाईँलाई एउटा दृष्टान्त तपाईँलाई राख्न चाहन्छु कि चाहे नेपाली काङ्ग्रेसको भनौँ या राप्रपाको भनौँ, अब माओवादी केन्द्रको त एकैजना व्यक्तित्व हुनुहुन्छ 30औं 35औं वर्षदेखि, या एमालेकै पनि भनौँ होइन, हरेक नेता चाहिँ कि आफू अध्यक्ष हुँदै बित्नु भएको छ होइन, आफू अध्यक्ष हुनु भने पार्टी फुटाउनु भएको छ कि
दिपिनजी, अब एमालेको पनि भनौँ, ए त्यो अध्यक्ष पद पनि आफैसँगै लगेर जानुभयो उहाँहरूले।
लिएर कि त्यसरी जानुभएको छ र पार्टी फुटाउनु भएको छैन, कि चाहिँ त्यो अध्यक्ष छोडेपछि अर्को पार्टी फुटाएर आफूले जुन नेतृत्व गरेर आउनुभयो त्यो चाहिँ पुरानो मूल पार्टीमा उहाँहरू हुनुहुन्न। त्यो राप्रपाको पनि, नेपाली काङ्ग्रेसको पनि, अरू पार्टीको पनि।
त्यो एमालेमा अब जस्तो पुरुषोत्तम सर, यहाँले नेतृत्व भनेको यहाँले मान्ने पार्टी, यहाँको पार्टी एमालेभित्र पनि त्यो रह्यो, अब त्यस्तै होला र एमालेमा कि एमालेमा चेन्ज हुन्छ?
यो समस्या चाहिँ हजुर होइन, मैले त्यस्तो हुनु हुँदैन, त्यसलाई समीक्षा गरेर त्यसबाट पाठ सिक्दै त्यसो हुनुहुन्न भन्नको निम्ति मैले तपाईँलाई बस उठान गरेको। जस्तो एमालेकै पनि
तर हुन सकेका छैन हेर्नुहोस्।
हिजो मालेकालमा चाहिँ चर्चित नेता हो नि त सीपी मैनाली, आज एमालेमा हुनुहुन्न। झलनाथ खनाल एमालेमा हुनुहुन्न, माधव नेपाल एमालेमा हुनुहुन्न, हुनुहुन्छ हुनुहुन्न नि त। नेपाली काङ्ग्रेसको चाहिँ सुशील कोइराला र गिरिजा प्रसाद कोइराला सभापति हुँदै बित्नुभयो, कृष्ण प्रसाद कोइराला पनि मर्दाखेरि म नेपाली काङ्ग्रेस होइन भनेर बित्नुभयो नि होइन। देउवाले पार्टी पनि फुटाउनु भयो त्यो बेला, पछि आएर जोडिनु भयो। अब माओवादी केन्द्रको चाहिँ अहिले चाहिँ हिजो माओवादी केन्द्रको त्यो वैचारिक धार निर्माण गर्ने त्यो जग बसाल्ने नेता आज माओवादी केन्द्रमा हुनुहुन्न। राप्रपाको पनि त्यस्तै अवस्था। त्यसले यो एउटा सोचबाट चाहिँ हाम्रो राजनीतिक पार्टीहरू अगाडि बढेका छन्। यसलाई हामीले सुधार गर्नु जरुरी छ र नयाँ ढङ्गले व्यवस्थापन गर्नुपर्छ र एउटा स्थायित्वमा जानुपर्छ भन्ने मलाई लाग्छ।
दिपिन सर, अब उहाँले दुईवटा प्रश्न माओवादी केन्द्रलाई विशेषतः तेर्साउनु भयो। एउटा कुरा त हसिनालाई हटाउने विषय जसरी प्रचण्डजीले भन्नुभएको छ यो टोटल्ली गलत विषय हो, योबाट मुक्त हुनुपर्छ भन्ने उहाँको प्रश्न छ। दोस्रो, माओवादी केन्द्र पनि अब प्रचण्डज्यूको नेतृत्वको कुरा पनि अब उहाँले पनि सँगै लगेर जानुहुन्छ कि भन्ने प्रश्न उहाँले उठाउनु भएको छ। यो दुवै प्रश्नको जवाफ दिनुहोस् न।
प्रश्नको लागि पनि धन्यवाद कमरेडलाई। अब खास गरी हसिना सत्ताच्युत हुनु विगत लामो समयदेखि उहाँको इतिहास, उहाँको त्यही त उहाँको त्यो मात्र होइन, अगाडिदेखि परिवारकै कुरा हेर्दाखेरि सारा चाहिँ परिवारको सन्तानलाई चाहिँ वंशनाश गरेर उहाँहरू शरणमा लिएर बसेदेखि राजनीति जीवन सुरु गरेर यहाँसम्म आउँदाखेरि उहाँले बङ्गलादेशका निम्ति केही गर्नुभएको थिएन भन्ने कुरा थिएन, छैन पनि।
16 वर्षदेखि हेर्नुहोस् एकतन्त्रीय उहाँको शासन चलाइरहनु भएको थियो उहाँले।
फर्केर हेर्दाखेरि केही कुरा हेर्दाखेरि इतिहास हेर्दा अध्ययन गर्दाखेरि पनि उहाँको बङ्गलादेशप्रतिको माया लगाव हरेक कुरा हेर्दाखेरि उहाँलाई एउटा बङ्गलादेशलाई चाहिने नेत्री नै जस्तो पनि देख्छु म। सबै कुरा नेगेटिभ हिसाबले मात्रै हेर्ने हो भने त्यो नेगेटिभ हिसाबले नै देखिन्छ सबै कुरा, होइन। पोजिटिभ हिसाबले एज अ लिडरको हिसाबले हेर्ने हो भने उहाँको नेतृत्वकालमा धेरै कुराहरू भएको देखिन्छ, होइन। अब के छ भन्दाखेरि एउटा संयोग हुनसक्छ त्यो। अब विदेशी शक्तिहरूको चलखेल त सबलाई थाहा छ, कहाँ कसरी भइरहेको छ भनिसके पछाडि, होइन, यो उहाँहरूलाई नै थाहा छ, मलाई पनि थाहा छ।
अनि उहाँले एउटा कुरा चाहिँ हिजो खुलासा के गर्नुभयो भने अमेरिकी सैनिकहरूलाई बस्नका लागि भनौँ एउटा टापु दिएको भए मेरो सत्ता चाहिँ बच्थ्यो भन्ने किसिमको उहाँको शेख हसिनाको धारणा थियो।
हो,
अब प्रचण्डज्यूले चाहिँ कसरी भन्नुभयो हो भन्ने प्रश्न चाहिँ तपाईँहरूलाई के लागिरहेछ?
त्यो आउँदाखेरि नेपालमा अस्थिरता मच्याउनको निम्ति भूमिका कसले निर्वाह गरिरहेछ भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छँदैछ। त्यसै त्यो हिसाबले अध्यक्षज्यूले जोडेर भन्नुभएको हुनसक्छ, होइन। मलाई यो नै कुरा तथ्य छ भन्ने कुरा छैन, मलाई छ त्यो कुरा।
त्यसो भए यसलाई धेरै खोतल्न जरुरी छैन, यो सबैलाई थाहा छ, जगजाहेर छ।
अब त्यसले गर्दाखेरि यसलाई धेरै लिनुपर्छ पनि।
त्यसो भए माओवादी केन्द्रभित्र अब पुस्तान्तरण हस्तान्तरणका कुरा तपाईँहरू जस्तो युवा व्यक्तिहरू कहिले नेतृत्वमा जाने सपना देख्नु भएको छ वा प्रचण्डज्यू हुँदासम्म अब हामी
यस्तो हामीले त नेतृत्व मात्रै लिने कुरा होइन, आम समाजलाई बदल्ने कुरा हो मुख्य कुरा चाहिँ, नेतृत्व बदल्ने कुरा होइन। समाजलाई, व्यवस्थालाई परिवर्तन गर्नको निम्ति हामी हिजो एउटा अवस्थाबाट अर्को अवस्थासम्म आइसकेका छौँ। त्यसो हुँदाखेरि हामीलाई चाहिँ हाम्रो नेतृत्वप्रति, नेतृत्व परिवर्तन कतिखेर गर्ने भन्दाखेरि जब नेतृत्वप्रतिको विश्वास, भरोसा, आशा, आदर्शहरू टुट्छ नि, तब नेतृत्व परिवर्तनको कुरा आउँछ। उमेरको हिसाबले, उमेर अब यङ हुन बित्तिकै सबै कुरा यङले गर्छ भन्ने कुरा त छैन नि त। युवाहरू हेरौँ त, आज तपाईँ युवाहरू समाजमा देखेका युवाहरू आज हेर्नुहोस् त, त्यही उमेर समूहका युवाहरू आज जहाज उडाउने युवाहरू हुनुहुन्छ। समाजको, देशको आज संसारभरि समस्या भूमण्डलीकृत भइसकेपछि समाजमा देखिएको समस्याको सल्युसन खोजिरहेको एउटा युवा छ। एउटा युवा नसामा कुलतमा फसेर यस्तो लाचार बनेर बनिरहेको युवा पनि त छ, त्यही उमेर समूहको, त्यही समाजको त्यही युवा।
त्यही उमेर समूहको त्यही।
त्यसो हुँदाखेरि युवा भन्न बित्तिकै सबै कुरा आउँछ भन्ने कुरा होइन। सकारात्मक हिसाबले, तुलनात्मक हिसाबले परिवर्तनको निम्ति युवा अलि अगाडि हुन्छ, अग्रसर हुन्छ, उसँग हरेक हिसाबले शारीरिक अवस्थाले, मानसिक अवस्थाले हुन्छ भन्ने कुरा हो यसमा। तर के भन्दाखेरि अब युवै हुन बित्तिकै सबै कुरा हुन्छ भन्ने कुरा नि छैन। त्यो नेतृत्वको प्रश्न, नेतृत्व परिवर्तनको प्रश्न कहाँ गर्न सकिन्छ भन्ने मेरो बुझाइ हो भने जब उहाँप्रतिको आदर्श, आस्था, भरोसा सबै कुरा टुट्छ नि, तब नेतृत्वको विकल्प सोचिन्छ भन्ने मलाई लाग्छ।
अब प्रचण्डज्यूले प्रधानमन्त्रीको आशा लगभग उहाँले मार्नु भयो जस्तो छ। उहाँले भन्नुभएको छ अब म प्रधानमन्त्री बन्दिनँ होला, 84मा एक नम्बर पार्टी भयो भने सोचौँला भनेर उहाँले केही दिन अगाडि भन्नुभएको थियो। अब माओवादी एक्लै जान्छ होइन चुनावमा?
हामी जान्छौँ, हामी छ, किन छैन?
तपाईँहरू एक्लै जान सक्ने आँट गर्नुहुन्छ? काङ्ग्रेस एमाले भोलि कसैको बैशाखी चाहिँदैन माओवादी केन्द्रलाई?
यस्तो हो, हजुरलाई म एउटा कुरा भन्छु, चुनावमा जित्ने सिट अथवा चुनाव अनि त्यसले निर्धारण गर्ने दलको आकार र ऐतिहासिक कुरा फरक कुरा हो। माओवादी चाहिँ ऐतिहासिक इतिहास बोकेर आएको पार्टी, त्यसले गर्दाखेरि यो ऐतिहासिक कुरा प्रचण्डको नेतृत्वमा भएको महान 10 वर्ष जनयुद्ध यो आवधिक कुरा होइन, ऐतिहासिक कुरा हो। यो ऐतिहासिक कुरा यो इतिहासलाई आवधिक कुरासँग लगेर जोड्न मिल्दैन। चुनावमा 84 सालमा, हिजो 64 सालमा एक नम्बरको पार्टी थियौँ हामी, 70मा आउँदाखेरि हामी के भयौँ, अलिक सानो भयौँ, अनि अहिले आउँदा अझै सानो भयौँ, भोलि ठुलो हुन पनि सक्छ। यो आवधिक कुरा हो, दोहोरिरहने कुरा, 5 वर्षमा दोहोरिरहने कुरा हो।
तर जनताले तपाईँहरूलाई अब किन भोट दिने?
तर माओवादीको नेतृत्वमा भएको
माओवादी केन्द्रलाई जनताले किन पत्याउने? माओवादी केन्द्रले के के काम गर्यो भन्नुहोस्?
त्यो त देख्यो नि, 18 महिना यहाँ विभिन्न
आज जनता निराशामा छन्, जनताहरूमा व्याप्त रूपमा भ्रष्टाचारको यो विषय छ, विभिन्न खालका आजी छन्। अब तपाईँहरूलाई जनताले फेरि तपाईँहरूलाई जिताउने, बहुमत दिने?
यो माओवादी ल्याइदिएको समस्या होइन। आज समाजमा यहाँ मात्रै होइन, हाम्रो देशमा मात्रै होइन, संसारभरि आज भोकमरी छ, संसारभरि लुटतन्त्र छ, संसारभरि भ्रष्टाचार छ, संसारभरि आज के छ भने हरेक समस्याहरू छ संसारभरि। यो संसारभरि देखिएको समस्या माओवादीको समस्या होइन कि व्यवस्थाको समस्या हो नि। आज सारा मान्छेको चाहना एउटै मात्र छ, के चाहना छ? ऋण तिर्न पाए हुन्थ्यो भन्ने मात्रै चाहना छ संसारभरि आज। त्यसो भने यो समस्याप्रतिको फोकस चाहिँ राजनीतिक दलहरूको, आम युवाहरूको, परिवर्तनकारी शक्तिहरूको हुनु पर्दैन।
तर अब काङ्ग्रेस एमाले एक ठाउँमा आइसके, दुई ठुला पार्टीहरू, अब देशले विकास निकास स्थायित्व पाउँछ?
शुभकामना दिन चाहन्छु म। देशलाई निकास दिने काम नै हो नि राजनीतिक दलको।
त्यो माओवादीबाट भएन, माओवादीले सकेन, माओवादीबाट हुँदैन, उहाँहरूको क्षम्यै थियो।
भागभण्डमा हामीले ठिक हो, अब हामीले चाहे जति गर्न नसकेको कुरा हामीले समीक्षै गरेका छौँ। हाम्रो श्रद्धेय पार्टी अध्यक्ष कमरेड प्रचण्डले नै हामीले जनताले, नागरिकले चाहे जति गर्न सकेनौँ, फेरि परिमार्जित भएर फेरि आत्मसमीक्षा गरेर हामी जनतामा जान्छौँ। हामीले गरेको कमी कमजोरीप्रति हामी के छ भने करेक्सन हुन्छौँ हामी। त्यसो हुँदाखेरि हामीलाई एकपटक 84 सालमा हामीलाई साथ दिनुहोस्, अन्तिम पटक 84 सालमा साथ दिनुहोस्।
त्यसो भए पुरुषोत्तम सर, अब काङ्ग्रेस एमाले एक ठाउँमा आउनु नै स्थायित्व हो त? स्थायित्वले अब पाउँछ?
काङ्ग्रेस र एमाले एक ठाउँमा भनेको अहिलेको चाहिँ अङ्कगणितको हिसाबले संसदमा सङ्घीय सरकारको निम्ति र धेरै प्रदेशहरूमा पनि दुईवटा पार्टीहरू मिल्दाखेरि एउटा स्थायित्व आउन सक्छ भन्ने त्यो अङ्कगणितले देखाएकै कुरा हो र त्यो हिसाबले किन त्यो बिचमा हामीले धेरै प्र्याक्टिसहरू पनि भयो। जस्तो सुरुमा एमाले माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी सहित राप्रपा सहितको सरकार बन्यो, विश्वासको मत पाउन साथै फेरि
केही महिना त्यो सरकार अगाडि गयो,
थोरै महिना दिन भनौँ न होइन, त्यसपछि माओवादी केन्द्र र नेपाली काङ्ग्रेस सरकार बन्यो, फेरि बिचमा एमाले त्यस्तो एउटा अवस्था आयो नि, अस्थिरता आयो।
अस्थिरता भनौँ त्यो बिचमा देखियो।
त्यो आइसके पछाडि अब यसरी जाने भन्दा अलिकति संवैधानिक हिसाबले पनि जुन निर्वाचनका केही प्रावधानहरू छन् तिनीहरूमा पनि एकचोटि त्यसको सिंहावलोकन गरौँ, समीक्षा गरौँ। त्यो फेरि एमाले र काङ्ग्रेस मात्रै भएर होइन, त्यसमा माओवादी केन्द्रसहित मुख्य दलहरू सँगै बसेर त्यसमा एउटा राष्ट्रिय सहमति कायम गरेर देशलाई एउटा चाहिँ संवैधानिक हिसाबले पनि निर्वाचनको सन्दर्भमा चाहिँ सापेक्षिक हिसाबले एउटा स्थायित्वतर्फ लैजाउँ भन्ने हिसाबले यो सरकार बनेको हो। अब फेरि यसमा हामीले के चाहिँ भुल्नु हुँदैन भने नेपाली काङ्ग्रेस र नेकपा एमाले एकै ठाउँ उभिने भन्ने कुरा चाहिँ यो अहिलेको चाहिँ सन्दर्भमा
हिजो माओवादीसँग पनि ती कसमहरू खाइयो, सँगै स्वर्ग नर्क जाउँला भन्ने कुराहरू पनि आए।
खाइएको थियो, आछौँ।
अहिले काङ्ग्रेस र ठ्याक्कै एमालेको पनि त्यही स्थिति छ, तर कुन दिन टुङ्गिन्छ भन्ने पत्तो छैन।
र अहिले म होइन त्यो स्थिति होइन त्यो स्थिति म तपाईँलाई के भन्न चाहन्छु भने एमालेको मुख्य प्रतिस्पर्धी नेपाली काङ्ग्रेस नै हो, होइन
फेरि एमालेको प्रतिस्पर्धी भनेको काङ्ग्रेस हो, तर आज प्रतिस्पर्धी तपाईँहरूको साथमा छ।
नेपाली काङ्ग्रेस नै हो। हामी सँगै बस्दाखेरि पनि प्रतिस्पर्धा प्रदान भइरहेको हुन्छ भन्ने कुरा हामी राजनीतिक पार्टीको सदस्य भएको हुनाले हामीले त्यसलाई भुलेको छैनौँ, होइन भुलेको छैन। नेपाली काङ्ग्रेस हाम्रो प्रतिस्पर्धा पनि छ र एक खालको सहकारी पनि छ। यो धेरै लामो समय जान सक्ने अवस्था पनि होइन, त्यस्तो मलाई लाग्दैन, होइन। तर अब अहिले जुन प्रदेशको सरकारहरू परिवर्तन भइराखेका छन्, केन्द्रको परिवर्तन भइराखेका छन्, चाहँदाखेरि पनि जुन राजनीतिक ध्रुवीकरणको हिसाबले पनि त्यो खालको परिस्थिति जुन अभ्यासहरू गरियो त्यो पनि सफल हुन नसकिसके पछाडि एउटा जनतामा भएको निराशा, सरकार मात्रै परिवर्तन, मन्त्रीको नाम मात्रै परिवर्तन, फोटो मात्रै परिवर्तन
त्यो पटक पटक महिनौ दिनमा भनौँ न,
गर्नको निम्ति यो एउटा अभ्यास गरेको भन्ने मलाई लाग्छ। अब यसमा मैले धेरै कसैको आलोचना गर्नुपर्छ भन्ने पनि मलाई लाग्दैन।
जस्तो दिपेन सरले यहाँलाई शुभकामना दिनुभएको छ।
हजुर
साँच्चै यो दुई ठुला पार्टी एक ठाउँमा आएपछि स्थायित्व सँगसँगै वा भनौँ न काम गर्न सक्छ वा निरङ्कुशता, मनोमानी, साना दललाई निस्तेजको स्थिति आउँछ?
हजुर, होइन, सानो दललाई निस्तेज गर्नुपर्ने कुनै कारणै छैन, होइन। जस्तो दलका निम्ति दल खोल्ने होइन, त्यो
आज तपाईँहरूको रणनीति त यही भनेको छ नि, अब माओवादी यो सानातिना दल भनेको दोकान बन्द हुनुपर्छ। अब
है त्यस्तो दोकान बन्द भन्नको हिसाबले चाहिँ जस्तो राजनीतिक हिसाबले अलिक
एमाले र काङ्ग्रेस मात्रै हो अब यो देशका पार्टी भनेको लड्ने पार्टी, प्रतिस्पर्धा गर्ने पार्टी।
होइन सापेक्षिक हिसाबले बढी स्थिरता हुन सकोस् भन्ने एउटा चाहना देशवासीकै छ, होइन। जस्तो हामीले केही संविधान हरेक हिसाबले एउटा राम्रो दस्तावेज छ, यो गतिशील दस्तावेज पनि हो। त्यो भएको हुनाले चाहिँ संविधानमा धेरै पक्षहरू जनतासँगलाई अधिकार दिने हिसाबले हाम्रो संविधानमा त्यो कुरा उल्लेख छ। तर निर्वाचनको सन्दर्भमा केही त्रुटिहरू भएको कुरा हामीले महसुस गरेका छौँ। हामीले मात्र होइन, नागरिक समाजले गरेको छ, पत्रकार साथीहरूले गर्नुभएको छ। र जुन समानुपातिको व्यवस्था छ, त्यसपछि समावेशीको व्यवस्था छ, त्यसमा अब राष्ट्रिय सभा पनि छ। केही तीको विषयमा सबैको प्रतिनिधित्व पनि हुने गरी फेरि यसमा समान त्यो समावेशी समानुपातिक हटाउने भन्ने हिसाबले होइन, त्यसलाई कुन हिसाबले हामी व्यवस्थित गर्न सक्छौँ। यसमा दुईवटा ठुला दलको मात्र नेतृत्व चाहिँ एमाले र नेपाली काङ्ग्रेसको स्वाभाविक हिसाबले हुने भयो, जिम्मेवारी पनि बढी हुने भयो, होइन। तर यसमा चाहिँ अङ्कगणित भन्दा पनि ठुला राजनीतिक दलहरू, योगदान गरेका राजनीतिक दलहरूसँग बसेर छलफल गरेर एउटा चाहिँ साझा सहमति कायम गरेर अगाडि जानुपर्छ भन्ने हो। अब यसमा त्यो जाने एउटा दबाब नेपाली काङ्ग्रेस र नेकपा एमालेमा छ र यो अभिभार
अब माओवादी केन्द्रले एउटा प्रस्ताव चाहिँ के गरिरहेको छ भने हिजो मात्रै बैठकमा स्थायित्व नै खोजेको हो भने काङ्ग्रेस एमाले कार्यकारी राष्ट्रपतिमा जाउँ न, कार्यकारी राष्ट्रपतिको एजेण्डा अब बलियो रूपमा उठाउन भन्ने उहाँहरूको माग छ।
होइन। त्यो
सम्भव छ अब यो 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 बाटोमा अगाडि बढ्छ?
कार्यकारी राष्ट्रपतिको कुरा चाहिँ अलि अगाडिदेखि पनि आएको विषय हो, होइन। देशमा चाहिँ कार्यकारी राष्ट्रपतिको हिसाबले जानुपर्छ भन्ने विषय। तर यसमा हामीले के सोच्नुपर्छ भने नेपाल भूगोलको हिसाबले, जनसङ्ख्याको हिसाबले विश्वभरिका देशहरूसँग तुलना गर्दाखेरि हामी ठुला देशहरूमध्येमा पनि पर्छौँ, होइन। तर हाम्रो चाहिँ उत्तरतिर चीन, दक्षिण पूर्व, दक्षिण र पश्चिममा चाहिँ भारत, जुन ठुला देशहरू छन् जनसङ्ख्याको हिसाबले पनि भूगोलको हिसाबले पनि दुई ठुला देशहरू, अर्थतन्त्रको हिसाबले पनि व्यापार व्यवसायको हिसाबले पनि ठुला देशहरू भइराख्दाखेरि हाम्रो जस्तो देशको चाहिँ संवैधानिक व्यवस्था, निर्वाचन प्रक्रिया अहिले जुन तपाईँले भन्नुभयो कार्यकारीमा राष्ट्रपतिमा जाने कुरा चाहिँ हाम्रो राष्ट्रियताको हिसाबले, हाम्रो स्वाधीनता स्वाभिमान बचाउने हिसाबले एउटा दीर्घकालीन हामी त्यसमा चाहिँ एउटा दृष्टिकोणले, त्यो सोचले चाहिँ त्यो उपयुक्त हुँदैन, त्यसलाई देशले थेग्न सक्दैन र त्यसले चाहिँ देशमा थप अस्थिरता र अहिलेसम्म जुन वीरहरूले चाहिँ नेपालीहरूले देशको स्वाभिमान जोगाउनु भयो, कुनै देशको हामी चाहिँ उपनिवेश हुनु परेन, त्यसमा चाहिँ खलल आउन सक्छ क्या।
हुँदैन। तर आज माओवादी केन्द्रले किन उठायो यो एजेन्डा? अब किन माओवादी केन्द्रले अगाडि सार्यो? तपाईँहरूलाई उपयुक्त लागेन? माओवादी केन्द्रले अब उपयुक्त यही छ भन्ने।
होइन, ठिक छ, माओवादी केन्द्रले उठाउने कुरा एउटा राजनीतिक दल भएको हिसाबले उहाँले उठाउनु भएको विषयमा छलफल हुँदै जाला, बहस हुँदै जाला, होइन। त्यसमा धेरै हामीले टिका टिप्पणी गर्नुपर्ने जरुरी पनि छ जस्तो लाग्दैन। र तर अहिलेको चाहिँ जुन राजनीतिक अवस्था छ, यहाँ जुन हिसाबले चर्चा परिचर्चा छलफल भइरहेको छ, पहिला पनि भएको विषय हो। धेरै सोची विचारिकनै हाम्रो देशको चाहिँ शासन व्यवस्था चाहिँ संविधानमा चाहिँ त्यो कायम गरिएको भएको हुनाले मुलुक त्यसतर्फ जाँदैन, जानु हुँदैन र त जानु चाहिँ हरेक हिसाबले चाहिँ वाञ्छनीय पनि हुँदैन।
त्यसो भए दिपेनजी, माओवादी केन्द्रलाई अब किन कार्यकारी राष्ट्रपति चाहियो? किन राष्ट्रपतिको एजेन्डा कार्यकारी?
यो त यस्तो हो, अब अहिले दृष्टिकोण हो राजनीति भनेको, हेर्ने नजर हो होइन। त्यसो हुँदाखेरि हामीले हेरेको अहिले
अब माओवादीको जनमत सिद्धियो, अब जनमत छैन। काङ्ग्रेस एमाले अगाडि आइसके पश्चात अब माओवादीलाई चाहिने भनेको एजेन्डा।
माओवादीसँग जनमत सकियो या सकिएन भन्ने कुरा त मैले अघि भने नि, एउटै चुनावले मात्रै हामीलाई डर भए हामीले किन राष्ट्रपति, प्रत्यक्ष राष्ट्रपति, कार्यकारी राष्ट्रपति गरौँ, निर्वाचन गरौँ भनेर किन भन्थ्यो?
अनि त्यो त डर भए त अब माओवादी केन्द्रलाई रह्यो नि
उहाँहरूले किन रोक्नु भएको छ? त्यो त सबैले देखेको कुरा हो।
त्यो सही छैन भन्नुहुन्छ उहाँले, यो गलत हो भन्नुहुन्छ।
किन रोक्नु, कसरी सही छैन भन्नुहोस् न। जनताले आफ्नो अधिकारका प्रत्यक्ष कार्यकारी राष्ट्रपति चुन्ने कुरा चाहिँ के मानेमा गलत छ मलाई भन्नु न। तर आफू डराउनु हो नि त, मेरो नेतृत्व हार्छ कि होइन, म भोलि गएर रवि लामिछाने जस्तो नयाँ शक्तिहरू उदय हुन्छ कि, अहिले राजनीतिप्रति जो आम नागरिकमा देखेको राजनीति वितृष्णा छ नि, जतिको जोगी आए पनि कानै चिरेको राजनीति भनेको फोहोरी खेल हो, जो अहिले आम नागरिकको बुझाइ छ। त्यसो हुँदाखेरि
त्यसो भए उहाँहरूमा डर भय पैदा हुन थाल्यो, कुनै शक्ति आएर भोलि फ्याट्ट कार्यकारी रूपमा।
यो त अवश्य हो नि। अनि यो देखिएको कुरा मैले आज भन्नुपर्ने कुरा हो र यो देखिएको कुरा हो नि। त्यसो हुँदाखेरि हामीसँग कुनै जनतामा जान, नागरिकमा जानको निम्ति हामीसँग डरै छैन क्या। हामीले जे गर्यौँ, हामी जे गर्छौँ, जसका निम्ति गर्छौँ, उसले कुरा बिस्तारै बुझ्छ नि, समय लाग्छ।
तर अहिलेको संसदीय राजनीतिलाई अब तपाईँहरूले पनि बिस्तारै स्वीकार गर्दै जाँदाखेरि तपाईँहरूको पाटो, तपाईँहरूको पार्टी पनि त्यो यही कारण फुट्ने स्थिति, आज तपाईँहरूका थुप्रै भनौँ न प्रचण्डजीका सहकर्मीहरू फुट्ने स्थितिमा आए।
हामीले उपयोगमा आइसक्यो हामीले छ,
हिजो हाम्रा एजेन्डा एउटा थिए, उहाँ अर्को बाटो लाग्नुभयो भन्ने किसिमका बहसहरू अहिले पनि उहाँहरूले गरिरहनुहुन्छ। अब माओवादी केन्द्रलाई यो एजेन्डा माओवादीले सत्ताबाट विमुख भएपछि उठाएको एजेन्डा हो या वास्तविक जनताको पक्षमा उठाएको?
हामी सत्तामा नआउँदै उठाएको कुरा हो यो त। हामी सत्तामा नआउँदैखेरि, हामी संसदीय व्यवस्थामा नआउँदैखेरि उठाएको कुरा हो। हामी आउँदाखेरि यदि आउनुपर्छ भने हामीले यो यो शर्त राखेर आउँछौँ हामी भनेर आएको कुरा नि, आजको कुरा होइन नि। हामीले भनेका छौँ त, ल तपाईँहरूसँग 2/3 छ, बहुमत छ, आज संविधान संशोधन गर्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँको चाहिँ अहिलेको जिल्लाको चाहिँ जिल्ला समन्वयहरू खारेज गर्नुहोस्, प्रदेशलाई कार्यकारी बनाउनुहोस् होइन, त्यहाँदेखि प्रत्यक्ष चाहिँ कार्यकारी राष्ट्रपति प्रणाली बनाउनुहोस्, हामी सहयोग गर्छौँ। हामीले असहयोग गरेको काहीँ नै छैन राजनीति हिसाबले। त्यसो हुँदाखेरि हामी आएको माओवादीले ल्याएको कुराहरू ऐतिहासिक कुराहरू हो। माओवादी पार्टीसँग 2 सिट होला, 3 सिट होला, हिजो यो यत्रो ठुलो व्यवस्था परिवर्तन ऐतिहासिक कुरा होइन, यही काफी छ क्या हाम्रो निम्ति। हामीलाई चुनाव जितेर बहुमत लिएर शासन गर्नुपर्छ भन्ने कुरा भन्दा महत्त्वपूर्ण चाहिँ माओवादीको निम्ति एजेन्डाहरू आज
उठाएका एजेन्डाहरू स्थापित भइदिउन्।
के सम्माननीय प्रधानमन्त्री आज केपी शर्मा ओली हुनुहुन्छ, उहाँले पनि हिजो माओवादीले नै उठान गरेको विषयवस्तुलाई एप्लाई गरिराख्नु भएछ। त्यसमा त के दुःख मान्नु छ र? हामीलाई त खुसी लागिरहेछ नि।
त्यसमा पुरुषोत्तम सर, तपाईँहरूलाई किन चाहिँ यो के कारणले गलत उहाँले भन्नुभएको छ, के कारणले गलत तपाईँहरू नमान्ने?
होइन, हामी डराएर होइन नि, देशको
डराएर अब फ्याट्ट रवि लामिछाने जस्ता व्यक्तिहरू भोलि जनताको नजरमा पऱ्यो भने उहाँहरू
यस्ता रवि लामिछाने जस्ता धेरै पात्रहरूसँग लडेर जुधेर पटक पटक जनताको बिचमा परिश्रम गरेर आएको पार्टी हो नेकपा एमाले। किन रवि लामिछानेको चर्चा गर्नुपर्ने, नाम लिनुपर्ने नेकपा एमाले जरुरी नै छैन नि, होइन। यो चाहिँ हामीले चाहिँ बेकारमा अरूलाई चाहिँ नाम लिएर चर्चा गर्ने कुरा मात्रै हो। नेकपा एमाले यस्ता धेरै पात्रहरू पटक पटक नाम आएका छन्, तीहरू त्यस्तालाई परास्त गर्दै आफ्नो दृष्टिकोण आफूले गरेका कामहरू जनताको बिचमा ल्याएर जनताको बिचमा स्थापित भएर आएको पार्टी छ नि। यसमा रवि लामिछानेसँग चाहिँ नेकपा एमालेको तुलना गर्नु चाहिँ अन्याय हुन्छ भन्ने मलाई लाग्छ होइन। त्यो कुनै त्यस्तो
तर दिपेनजीले भन्नुभयो आज रवि लामिछाने मात्रै होइन, बालेन शाहहरू जस्ता थुप्रै व्यक्तिहरू हेर्नुहोस् त।
यसो मैले तपाईँले भन्नुभएको विषयमा चाहिँ नेकपा एमाले आज को पात्र राजनीतिमा छ, एउटा चुनावमा के हुन्छ भनेर नेकपा एमाले देशको नीति बनाउने सन्दर्भमा त्यसरी सोच्दैन नि त। के गर्दाखेरि नेपालको चाहिँ मैले तपाईँको विषय उल्लेख पनि गरेँ, नेपालको राष्ट्रियता, स्वाभिमान, जुन हाम्रो एउटा गौरवपूर्ण इतिहास, यसलाई बचाउन सकिन्छ भन्ने हिसाबले नेकपा एमाले लड्छ नि। के एजेन्डा फाल्दाखेरि तत्काल लोकप्रिय हुन्छ, के एजेन्डा फाल्दाखेरि मान्छे खुसी हुन्छन् भन्ने हिसाबले नेकपा एमाले सोच्ने पार्टी हो र होइन।
त्यसो भए त्यो माओवादी केन्द्रले एजेन्डा, त्यस्ता एजेन्डा माओवादी केन्द्रले फालिरहेको छ।
तपाईँलाई म एउटा स्मरण गराउँछु, माओवादी केन्द्रले हरेक जातिहरूलाई राज्य दिँदाखेरि त्यसको विरुद्धमा लडेर आएको पार्टी होइन नेकपा एमाले। जातीय राज्य स्थापना गर्नुपर्छ भनेर यसरी चाहिँ नेपाल अगाडि जान सक्दैन भने त्यसका विरुद्धमा नेकपा एमाले वकालत गरेर आएको पार्टी हो। है, कोशी नामाकरणको कुरा म राख्न चाहन्छु नि। धेरै पार्टीहरू त्यहाँ चाहिँ लडखराएको होइन र कोशी नामाकरणमा सिग्नेचर गरेर पछि एउटा दुईवटा आन्दोलन भएपछि सबै चाहिँ हायल कायल भएको अवस्थामा पनि नेकपा एमाले आफूले गरेको निर्णयमा उभिएर हिँड्ने पार्टी हो नि। त्यसो हुनाले यसमा को व्यक्ति अहिले लोकप्रिय छ, को व्यक्तिको बजारमा अलिकति चर्चा छ भन्ने हिसाबले देशको नीति निर्माण गर्ने सन्दर्भमा नेकपा एमाले सोध्दैन। यो देशको हितका निम्ति, यो देशको राष्ट्रियताको सम्वर्धनको निम्ति, जगेर्नाको निम्ति, हाम्रो स्वाभिमानको रक्षाको निम्ति नेकपा एमाले चाहिँ सोच्ने भएको भएर यसमा धेरै सोच विचार गरिकन देशको चाहिँ हित, यसको आवश्यकतालाई नेकपा एमाले गरेको छ।
तर त्यो सोच्ने भनेको माओवादी केन्द्र, उहाँले भन्नुभएको छ माओवादीका एजेन्डा स्थापित हुनु नै हामीलाई खुसी हो, हामीलाई प्रधानमन्त्री चाहिएको छैन, हामीलाई बहुमत ल्याउनु छैन, त्यो भनेको एमाले काङ्ग्रेसहरूलाई बरु चाहिएको हुनसक्छ भन्ने उहाँको धारणा हुनसक्छ।
होइन, यस्तो छ होइन। एउटा राजनीतिक पार्टी भएको हिसाबले अहिलेको चाहिँ हरेक पार्टीको उद्देश्य चाहिँ आफ्ना एजेन्डाहरू जनताको बिचमा लिएर जाने, त्यसबाट अनुमोदित हुने र त्यसअनुसार चाहिँ राज्य सत्ता सञ्चालन गर्ने, फेरि जनताको चाहिँ आर्थिक सामाजिक रूपान्तरणको निम्ति काम गर्ने त सबै राजनीतिक दलको हो नि
माओवादी सफल भयो त्यसो भए माओवादीको एजेन्डा स्थापित आज हेर्नुहोस् राजनीतिक परिवर्तन आज यो सबै ल्याउने भनेको माओवादी केन्द्र उहाँले भन्नुहुन्छ।
होइन। माओवादीको के होइन, माओवादी केन्द्रको एजेन्डाको विषयमा म धेरै अहिले चर्चा गर्न चाहन्न होइन।
भन्नुहोस् एक दुईवटा एजेन्डा उहाँले स्थापित गर्नुभयो कि भएन?
माओवादी केन्द्रको एजेन्डा यो हाम्रो संविधानमा छ, यो सबैको साझा दस्तावेज भएको हुनाले कसैका केही न केही कुराहरू परेका छन्। त्यसो भन्दाखेरि हामीले कसैलाई अपमान गर्नुपर्ने, कसैको केही छैन भनेर चाहिँ टिका टिप्पणी गर्नु जरुरी पनि छैन। सबैका केही न केही कुरा छन्, त्यही भएर यो संविधानलाई सबैले आफ्नो अपनत्व लिएका छन् भन्ने हिसाबले हामीले त्यो हिसाबले नै छलफल गर्नु ठिक हुन्छ। होइन, माओवादी केन्द्रको एजेन्डा त टोटल्ली माओवादी केन्द्र त फेलर भएर एउटा विघटनको दिशामा पुगिसके पछाडि 12 बुँदे समझदारी मार्फत चाहिँ माओवादीलाई रेस्क्यु गरे हो नि एमाले नेपाली काङ्ग्रेसले।
तर उहाँले भन्नु त त्यो बेला एमाले कहाँ थियो?
हजुर,
एमाले काङ्ग्रेस र माओवादी एक ठाउँमा आएर यो देशले निकास पायो।
तपाईँलाई म यति भन्न चाहन्छु, माओवादी केन्द्रले सशस्त्र द्वन्द्व भन्छौँ हामी, उहाँहरू जनयुद्ध भन्नुहुन्छ, शब्दमा केही छैन होइन। त्यो सुरु गर्दाखेरि माओवादी होइन युद्धलाई
अनि आज तपाईँहरूले उहाँहरूको युद्धलाई पनि अपमान गरियो भन्ने उहाँहरूको आरोप छ। काङ्ग्रेस एमाले आज यो युद्ध जुन लडेर ल्याइएको,
होइन, मैले तपाईँलाई भन्न खोजेको त्यो सुरुवात गर्दाखेरि 52 साल फागुन 1 गते त्यो द्वन्द्व, सशस्त्र द्वन्द्व उहाँले सुरुवात गर्दाखेरि उहाँहरू दीर्घकालीन जनयुद्धको बाटोबाट राज्यसत्ता कब्जा गर्नु भनेर हिँड्यो नि। उद्देश्य त्यो होइन माओवादीको। माओवादी त शान्तिपूर्ण राजनीति धारमा आउनु भएको छ नि। भनेपछि माओवादी जुन उद्देश्यका लागि सशस्त्र द्वन्द्व उहाँहरूको शब्दमा चाहिँ भाषामा चाहिँ जनयुद्ध सुरु गर्नुभयो, त्यो कुराबाट उहाँहरू पुरै जुन उहाँले क्रान्तिको दिशा लिनुभएको थियो त्यसबाट फेलर भएर उहाँले बाटो परिवर्तन गरेर आउनुभएको त्यो माओवादी प्रचण्ड कमरेडले भन्नुभएको छ, हामी चाहिँ पेरुको जस्तो हुन्थ्यौँ, हामीले चाहिँ रणनीति परिवर्तन गऱ्यौँ भनेर। म यो कुरा तपाईँको बिचमा राख्छु। उहाँहरूको अरू एजेन्डाहरूमा सहमतिका साथ कति सशस्त्र द्वन्द्व चाहिँ पूर्णत
त्यसो भए उहाँहरू त्यो बेला फेलर भएपछि उहाँले बाटो परिवर्तन गर्नुभयो।
दीर्घकालीन जनयुद्धको बाटोबाट जनवादी राज्यसत्ता कायम गर्ने त्यो उद्देश्य राखेर उहाँले युद्ध सुरु गर्नुभएको थियो, त्यो असफल भएर आएको। म त्यो यसमा तर अब म त त्यति भन्दा थिएँ, म के चाहिँ भन्दिनँ भने त्यो सशस्त्र द्वन्द्वमा ठुलो नेपाली जनताको चाहिँ विभिन्न हिसाबले सहभागिता भयो, धेरै द्वन्द्व पीडित हुनुभयो, बेपत्ता हुनुभयो, शहीद हुनुभयो।
तर एउटा उपलब्धि हासिल गरेपछि हामीले चाहिँ
ती लड्ने योद्धाहरूको बारेमा म अपमान गर्न चाहन्न होइन, एउटा राजनीतिक दलको सदस्य भएको हिसाबले त्यति मात्रै हो। अब सबै एजेन्डा मेरो, संविधान मेरो, सबै मेरो भनेर कुनै राजनीतिक दलले गर्छ भने त्यसको फैसला त नेपाली जनताले गर्छन्, त्यो अनुसारको चाहिँ आफ्नो साइजमा चाहिँ जनताले दलहरूलाई राखेको छ नि त, त्यसमा हामीले हेर्दा भयो भन्ने मलाई लाग्छ।
तर अब जस्तो दिपेनजी, माओवादी केन्द्र फेलर, त्यो आफ्ना एजेन्डा मुद्दाबाट फेलर भएपछि यो बाटोमा लागेको भन्ने उहाँको कुरामा कतिको सत्यता छ? अहिले त धेरै चर्चा गर्नुहुन्छ, अब यी तिनवटै पार्टी फेलर भइसक्यो, अब त यो व्यवस्था नै फेलर भइसक्यो भन्ने किसिमका बहस पनि सत्तामा आएका छन्।
त्यो बहस स्वाभाविकले अहिले अब पुस्ताको हिसाबले पनि आउन जरुर छ। तर एउटा कुरा चाहिँ म मित्रलाई, कमरेडलाई के चाहिँ स्मरण गराउन चाहन्छु भने, राजाले कु गरेर घरभित्रै नजरबन्द लगाएर राखेको अवस्थामा विस्तृत शान्ति सम्झौता भनेको अर्थ चाहिँ के म बुझाउन चाहन्छु भने, सम्झौता भन्नै केही कुरा मेरो उहाँलाई एप्लाई गराउँछु, लागू गराउँछु, उहाँको कुरा केही म मान्छु भनेर आएको। हारेर आउँदा सरेन्डर गरेर आउनुपर्छ होइन, हारेर आउँदा हात उठाएर आउनुपर्छ। त्यसको अर्थ नेपाली अर्थ त्यो लाग्छ जस्तो लाग्छ मलाई। तर विस्तृत शान्ति सम्झौता मार्फत आउँदाखेरि मेरो जिल्लाको मान्य हुनुहुन्छ, हामी सबैको आदर्श पात्र, कम्युनिस्ट आदर्श पात्र मान्य अगाडि हुनुहुन्थ्यो झलनाथ खनालज्यू। उहाँले भन्नुहुन्थ्यो म अलिकति बाठो नभएको भए मलाई घरभित्रै नजरबन्द, मलाई सूचना आएर म भाग्न पाएँ, नत्र त्यतिखेरको अवस्था के हुन्थ्यो भन्ने कुरा चाहिँ त्यो गुण चाहिँ माओवादीलाई छ भनेर कुनै कार्यक्रममा खुल्ला बोल्नु भएको थियो कि उहाँले। त्यसो हुँदाखेरि कहीँ न कहीँ अब मैले उहाँको विरोध गर्नको निम्ति एमाले गरेको कयौँ होलान् बुदाहरू मलाई पनि कण्ठ होला, उहाँलाई पनि होला, तर मैले आज यो तपाईँको लोकप्रिय टेलिभिजनको स्क्रिनमा बसेर मैले यहाँ एमालेलाई गाली गर्नको निम्ति या कुनै राजनीतिक दललाई गाली गर्नको निम्ति, राजनीति संस्कारलाई गलत हिसाबले बुझाउनको निम्ति यहाँ उपस्थित भएको
त्यो चर्चा, त्यो हिरो भनौँ न, विरोध गरेर
छैन। त्यसो हुँदाखेरि मैले एउटा कुरा मात्रै उहाँलाई सम्झाउन खोजेँ, राजाले कु गरेर घरभित्रै नजरबन्द लगाएको अवस्थामा त्यो पल सम्झिनुहोस्। त्यस पछाडि संवैधानिक काम मात्रै हामी गर्छौँ भन्ने कुरा एकपटक हजुरको सद्य अध्यक्ष अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले दुई दुई पटक संविधान विघटन गरेको कुरालाई सम्झिनुहोस्, त्यति भए पुग्छ जस्तो मलाई लाग्छ।
जस्तो प्रचण्डज्यूले बाहिर अब सत्ताबाट बाहिर आउँदै गर्दा भन्नुभएको थियो, हामी सत्ता छोड्छौँ, हामी सत्ताबाट बाहिर आउँदा संसद हत्या गर्ने, संसद विघटन गर्ने होइन भनेर उहाँले प्रश्न राख्नु भएको थियो। त्यसपछि तपाईँले यो कुरा यहाँ जोड्न खोज्नुभयो।
हो, हामी संविधान सभा भनेको हामी यो प्रक्रियामा उहाँले भन्नु हिजो जनयुद्ध मार्फत हामी एउटा हिसाबले सत्ता कब्जाको लागि आएको थियौँ, सत्य कुरा हो, हाम्रो मूल उद्देश्य नै त्यही थियो। तर बिचमा हामीले गरे जस्तो सबै कुरा गर्न नसकेपछि विस्तृत शान्ति सम्झौता गरेर हामी आइसकेपछि, शान्ति प्रक्रियामा आइसकेपछि, संविधानलाई मान्ने भएपछि, राज्यको मूल कानुनलाई मान्ने भइसकेपछि संसद विघटन गर्न चाहिँ नैतिकताले दिँदैन। त्यसो हुँदाखेरि बरु हामी राजीनामा दिन तयार छौँ, बरु फेरि जनताको माझमा जान्छौँ, हाम्रो कमी कमजोरी यो रह्यो है, हामी आत्मसात गर्न सक्छौँ। त्यसो हुँदाखेरि तर त्यो गलत निर्णय हामी गर्न सक्दैनौँ भन्ने कुरा हाम्रो अध्यक्षज्यूले भन्नुभएको थियो, त्यही सत्य कुरा हो र उहाँलाई पनि मैले त्यही सम्झाउन खोजे मात्रै हो।
त्यसो भए पुरुषोत्तम सर, अब अहिलेको मूल समस्या, अब सुधार गर्नुपर्ने पाटो, जस्तो गगन थापा र हाम्रो विश्वप्रकाश शर्मा जो काङ्ग्रेसको महामन्त्री हुनुहुन्छ, उहाँले नै भन्नुभएको छ यो सरकारको दिनगन्ती वा यो सरकारको परीक्षणकाल अब गिरिबन्धु टी स्टेट र नक्कली भुटानीबाट सुरु हुन्छ भनेर उहाँहरू लागिरहनु भएको छ। मूल चुनौती अहिलेको सरकारलाई गर्नुपर्ने कामहरू के के छ? अब यो सरकारले साँच्चै गर्न सक्ने, जनतालाई डेलिभरी दिने हिसाबले वा जनतामा एउटा सकारात्मक ऊर्जा दिने खालको काम गर्न सक्ने आँट सामर्थ्य यो सरकारले राख्छ?
यो सरकारले राख्नुपर्छ र राख्छ भन्ने मलाई लाग्छ। र यसमा अलिकति उहाँले भन्नुभएको विषय मैले भन्नुपर्छ भन्ने लाग्यो। जस्तो उहाँले राजाले कु गरेको बेला हामीले चाहिँ रेस्क्यु गरौँ, काङ्ग्रेस एमालेलाई गुण लगायौँ भन्ने जुन कुरा गर्नुभयो नि,
हेर्नुहोस् त, बचाइदियो तपाईँहरूलाई, भोलि गुण लगाइदियो एउटा।
राजाले रेस्क्यु गर्दाखेरि एमाले काङ्ग्रेसलाई बचाउने उहाँलाई त्यत्रो नेकपा एमालेको माया लागेको रहेछ, नेपाली काङ्ग्रेसको माया लागेको रहेछ। नेकपा एमालेका कति सदस्यहरू उहाँको कारणले मारिनुभयो, सुराकीको नाममा, अनेकको नाममा।
एउटा वामपन्थी पार्टी नेकपा एमालेका सदस्य 300, 400, 500 भन्दा बढी नेकपा एमालेका कार्यकर्ता माओवादीबाट मारिएछ। त्यो उहाँहरूबाट मारिएको कुरा चाहिँ लुकाउने, अनि त्यसपछि हामी राजाले कु गरेपछि हामीले बचाएको भने त्यसको के अर्थ छ र? हामी थियौँ त्यो बेला विद्यार्थी आन्दोलनमा, हामीले सबभन्दा पहिला जुलुस निकालेको त्रिचन्द्र क्याम्पसबाट, हामी गएका छौँ त्यो बेला नजरबन्दमा। त्यसैले नेकपा एमालेलाई हामीले चाहिँ रेस्क्यु गरौँ भनेर माओवादीले दावा गर्ने कुनै ठाउँ छैन। त्यो बेलाको कार्यनीतिक कुरा मात्रै हो त्यो, किनभने समझदारी भइसके पछाडि सँगै त्यो एउटा जुन समझदारी भयो त्यो उहाँले युद्ध चाहिँ विराम गर्नुभयो, अगाडि बढायो।
समझदारी अनुसार अगाडि बढ्ने।
त्यसलाई चाहिँ नेकपा एमाले चाहिँ हामीले जोगायौँ भन्ने हिसाबले उहाँले गरेको दावा पुराका पुरा गलत छ, मैले त्यो राख्न चाहन्छु। अब अर्को जुन विश्वप्रकाश शर्मा, गगन थापाहरूको कुरा छ, अब विभिन्न फाइलहरूको कुरा छ, म यसमा के भन्न चाहन्छु, यो
माओवादी सरकारमा हुँदा त्यो थुप्रै चर्चामा आयो, तर अहिले
एउटा सत्ता पक्ष र प्रतिपक्षको बेन्च परिवर्तन हुन साथ त्यसपछि एउटा चर्चाका हिसाबले गरिने कुरामा मात्रै नेपालको बढी राजनीति संसद पनि त्यता केन्द्रित भइरहेको छ। त्यो हामीले समीक्षा पनि गर्नुपर्छ। अनि एउटासँग बस्दाखेरि त्यो ज्यादा राम्रो हुने, हामी त्यसको ज्यादा प्रशंसा गर्ने, अनि हामी रातारात सरकार परिवर्तन गर्छौँ, त्यसपछि फेरि हामी विष वमन गर्ने,
जता ढल्कियो त्यतै।
त्यतै गर्यो। त्यसमा अब हामीले चाहिँ अलिकति समीक्षा गर्नुपर्छ र मूल राजनीतिक दलका नेतालाई मेरो
तर अब चुनौती तपाईँहरूलाई भनेको अहिलेको सरकारले जसरी जनतामा एउटा भनौँ न आशा जोगाउने खालका अभिव्यक्तिहरू अहिले आइरहेका छन्, ती काम गर्न सक्छन् भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ?
म ढुक्क छु भने त्यो गर्नुपर्छ भन्ने मलाई लाग्छ, होइन?
होइन, त्यो गर्नुपर्छ भन्ने त आज उहाँ पनि हुनुहुन्छ, हामी पनि छौँ, तर तपाईँहरूलाई चाहिँ के लाग्छ जस्तो उहाँले प्रश्न उठाउन सक्नुहुन्छ?
त्यसमा मलाई अनि नेकपा एमालेको तर्फबाट पार्टीका केपी शर्माले नेतृत्व गरिराख्दाखेरि हिजोको पृष्ठभूमि, हिजो सरकार चलाउँदाखेरि उहाँले गर्नुभएका कामहरूलाई समेत हामीले चाहिँ हेर्दाखेरि यो देशलाई एउटा हिसाबले चाहिँ अगाडि बढाउने सन्दर्भमा, एउटा आत्मविश्वास जागृत गर्ने सन्दर्भमा, ठुला मझौला साना सबै खालका योजना अगाडि बढाउने सन्दर्भमा उहाँको नेतृत्वमा रहेको सरकारले यो कुरालाई अगाडि बढाउँछ, अहिलेको चुनौतीको सामना गर्नमा सफल हुनुहुन्छ भन्ने मलाई लाग्छ।
केपी शर्मा ओलीले त्यो आँट राख्नुहुन्छ, तर अब उहाँलाई आरोप चाहिँ अहिलेको सरकारलाई के लागिरहेछ भने जे जे फाइलहरू हिजो माओवादी केन्द्रले खोल्ने वा खोल्ने प्रयास गर्यो वा खोलियो, अब ढाकछोप कसरी गर्न सकिन्छ, सत्तामा रहँदासम्म त्यो ढाकछोप गर्ने, कसलाई कहाँ सरुवा गर्न सकिन्छ, कसलाई कहाँबाट निकाल्न सकिन्छ भन्नेमा मात्रै लाग्यो।
होइन,
कुलमानको विषय होस् या डिआइजी मनोज केसीका कुरा हुन्, अब यो सुरुवात सही भएन भन्ने आरोप छ, योमा के छ यहाँको टिप्पणी?
यसमा चाहिँ मैले तपाईँलाई अलिकति साङ्केतिक रूपमा भने, सँगै बस्दाखेरि त्यो कुरा चुप बस्ने होइन, संसदको एउटै उसमा होइन, त्यस होइन जनता पनि के छ भने हाम्रो सामाजिक सञ्जाल होइन, अहिले हाम्रो प्रेस स्वतन्त्रता, त्यसो वाक स्वतन्त्रता, हाम्रो लेख्ने स्वतन्त्रता अहिले अलि बढी नै छ।
अनि यो जनताको नजरमा त अब यो साँच्चै गलत पो सुरु भयो कि भन्ने
किन जिम्मेवार भएर हामी लेख्दैनौँ नि त। हामीले लेखेको कुराको पुष्टि गर्नुपर्ने हो भने त हामीले अहिले चाहिँ भन्ने लेख्ने देखाउने कुराहरू चाहिँ केही नभए पनि 70-75% कम हुन्छ होला। अहिले जसले जसलाई भनिदिने हुन्छ, तपाईँलाई सँग मलाई रिस उठ्यो, तपाईँको नाम लिएर फलानु ठाउँमा यति खानुभयो यस्तो भनेर मैले जति आरोप लगाइदिएँ पनि तपाईँको त बदनाम हुन्छ नि, मैले जिम्मेवारी हुनु नपर्ने जस्तो ठाउँमा अहिले नपर्ने ठाउँमा हामी छौँ।
प्रमाणित गर्नु नपर्ने।
त्यसै हिसाबले पनि धेरै सांसदहरूले चाहिँ संसदमा कुरा उठाइदिएको छु कि, जस्तो संसदमा माओवादी केन्द्र र नेकपा एमालेको चाहिँ सरकारसँगै थियो नि, त्यो बेला माओवादी केन्द्रका सांसदहरू चाहिँ गिरी बन्धुहरू उहाँले उठाउनु भएन, काङ्ग्रेसले उठायो। आज काङ्ग्रेससँग सँगै छौँ, त्यसै माओवादी केन्द्रले उठाइरहेको छ। मैले भन्न खोजेको कुरा यस्ता अल्पकालीन मुद्दा, सस्तो लोकप्रियताका मुद्दाहरूबाट भन्दा हामी कुन हिसाबले भ्रष्टाचारलाई न्यूनीकरण गर्न सक्छौँ, अन्त्य गर्न सक्छौँ, सुशासन कायम गर्न सक्छौँ, जनतालाई चाहिँ सेवा प्रवाह गर्ने कुरामा डेली, त्यसमा चाहिँ हामीले धेरै मेहनत गर्नुपर्ने छ। दलका
अब सस्तो लोकप्रियता होइन, महँगो तर साँच्चै प्रमाणित हुने काम चाहिँ यो सरकारले गर्नुहोस् भन्ने हाम्रो पनि छ।
होइन सस्तो लोकप्रियताबाट बढी शिकार हुने अहिले नेपाली समाज छ। किनभने हामी अहिले मध्यम खालको मान्छेहरू, हिजोको भन्दा हाम्रो आर्थिक सामाजिक सबै स्तर उठेको, हाम्रो चेतना स्तर उठेको अवस्थामा हामी छौँ। यो अहिलेको नेपाली समाज चाहिँ बढी यो चाहिँ कडा कुराबाट, चिच्याएर बोलेको कुराबाट, अरूलाई गाली गरेको कुराबाट अहिले हाम्रो समाज प्रभावित भइरहेछ।
तर त्यो गाली गर्नै नदिने मौका राजनीतिक दल र त्यसको नेतृत्वले आज जीबी राई जीबी राई खै भन्ने प्रश्न जनताले उठाउँछन्।
त्यसबाट त्यसकै होइन त्यसमा चाहिँ
अब तपाईँहरूले उठाउनै पाउँदैन वा स्वतन्त्र भएर मात्रै हो तपाईँहरूले उठाएको भन्ने वा सहकारी पीडितहरूलाई न्याय दिने, जीबी राईलाई च्याप्प समातेर हामीले समात्यौँ भन्ने।
उठाउँछन् होइन, त्यसमा यो मैले विषय उठाएको तपाईँले जवाफ दिनुभयो कि यसमा त्यस्तो चर्को कुरा गर्ने रवि लामिछानेजी होइन,
खोइ त्यो बेला एमाले नि उहाँलाई बचाउमा लाग्ने काखी च्याप्ने काम गरियो।
होइन, एमाले पनि उठायो होला, के गर्यो होला, म त्यसमा पनि आउँछु पछि। रवि लामिछानेजी हिजो एउटा मिडिया सञ्चालन गरिरहँदाखेरि उहाँले कुन हिसाबले प्रस्तुत हुनुभएको थियो? एउटा अराजक शैली थियो नि उहाँमा। आज सांसद हुँदाखेरि उहाँले के गरिराख्नु भएको छ? पत्रकार गलत भनिराख्नु भएको छ नि। मैले तपाईँलाई भन्न खोजेको चाहिँ यस्तो नेपाली समाजमा त्यस्ता कडा कुरा गरिएको पृष्ठभूमिको बारेमा नि अब नेपाली समाजले अध्ययन गर्नु पर्यो। त्यो अध्ययन नगर्दाखेरि समाजमा एक खालको भ्रम, सत्य इमान्दार मान्छे चाहिँ त्यसको शिकार हुनुपर्ने, चर्का कुरा गर्ने र केही त्यो सामाजिक हिसाबले चाहिँ भ्युजहरूको सङ्ख्या बढाउने मान्छेहरू चाहिँ नक्कली मान्छेहरू चाहिँ हिरो बन्ने जस्तो अवस्था पनि आएको छ। तपाईँले भन्नुभएको जस्तै पुराना दलहरू चाहिँ ठुलो दल हुनुको हिसाबले जनताले हिजो विश्वास दिएको हिसाबले बढी जिम्मेवार हुनुपर्छ। दलहरूले भाग्ने ठाउँ छैन, हामी भाग्न मिल्दैन होइन। तर म यसमा के भन्छु भने हामीले 72 सालमा संविधान जारी गऱ्यौँ, 74 सालबाट देश एउटा लयमा अगाडि बढेको छ, एउटा निर्वाचनपछि हामी अर्को कार्यकालको करिब करिब आधा पिरियडमा छौँ। अब यसभित्रका धेरै कुरालाई समीक्षा गर्ने चाहिँ अहिले संविधान संशोधन स्थायित्वको कुराहरू आएको छ, सुशासनको कुराहरू आएको छ। अब हामीले यो कुराहरूमा चाहिँ खास गरी देशको चाहिँ उत्पादनको वृद्धि, यहाँ रोजगारीहरू निर्माण गर्ने कुरा, युवाहरूलाई चाहिँ आफ्नो देशभित्र भविष्य सुनिश्चित छ भन्ने हिसाबले आश्वस्तता बनाउने कुरामा हामीले धेरै काम गर्न जरुरी छ, धेरै चुनौतीहरू छन्। त्यो कार्यभार अहिलेको सरकारले, अहिलेका ठुला राजनीतिक दलहरूले त्यो कार्यभार पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यसमा तपाईँले भन्नुभएको जस्तै यो फाइल चाहिँ खोल्ने, फाइल कारवाही गर्ने, फाइल म चाहिँ पठाउँदै थिएँ भन्ने कुराको के अर्थ छ? सरकारबाट अल्पमतमा परिसके पछाडि विश्वासको मतबाट चाहिँ गुम्दै गर्दाखेरि चाहिँ त्यस्ता कुराहरू उठाएर एउटा सेन्टिमेन्ट लिने कुराले चाहिँ अब नेपाली जनताले अगाडि बढिसकेका छन्, बुझेको छन्, बुझिसकेका छन्।
बुझिसकेका छन्। हस्, अब दिपेनजी अन्तिममा छौँ। अन्तिममा जाँदा जाँदा उहाँले भन्नुभएको छ अब सरकारले काम गर्नुपर्छ, गर्नेवाला छौँ हामी, गर्छौँ, गर्नुपर्छ उहाँले भन्नु हुँदा अब तपाईँले चाहिँ के भन्नुहुन्छ? रवि लामिछाने उहाँलाई उहाँको प्रसङ्ग पनि जोड्नु भएको छ, यसमा केही छ?
अब धेरै भन्नु केही छैन। यो सरकारले स्थायित्व दियोस्, आम नेपाली जनताको जीवनस्तर उक्सिने कुरामा
त्यो बाटो देख्नुहुन्छ, आशा देख्नुहुन्छ तपाईँहरूले
त्यो त मर्निङ सोच त चाइल्ड अफ डे होइन, त्यस्तो मैले अघि नै विरोधको लागि विरोध गर्न म यहाँ आएको होइन, मैले अघि नै भनेको छु।
कि विपक्षमा हुँदा
त्यो त बिहानीले दिनको सङ्केत गर्छ भने जस्तै morning shows the child of day होइन। हामीले देशका निम्ति यत्र अन्धकारमय अवस्थाबाट देशलाई झलमल्ल बनाउने, लोड सेटिङ, प्राधिकरणलाई नाफामूलकमा ल्याउने एउटा पात्रलाई, राष्ट्रले चिनेको एउटा पात्रलाई, काम गर्ने नै पात्र हो भन्ने मान्छेमाथिको प्रहारलाई हेर्दाखेरि यो सरकारले त्यो ठाउँमा पुग्छ, काम गर्छ भन्ने त शङ्कामै छ होइन। तपाईँले अघि नै भनिसक्नुभयो होइन, जस्तै अब प्राधिकरणकै कपिल आचार्य सर र भक्तबहादुर आले, एक आले अरे पुन दुईजनालाई बर्खास्ती गर्ने कुरा, फेरि अदालतले स्टे अर्डर गर्ने कुरा, त्यहाँदेखि लिएर यी सानातिना कुराहरूमा जो अल्मलिरहेको छ बहुमतको सरकार, यसले त्यो ठाउँमा पुग्छ भन्ने त मलाई शङ्कै छ। किनकि यो आम नागरिकको जीवनस्तर उकास्नको निम्ति बनेको गठबन्धन गठजोड नभएर यो चाहिँ निश्चित स्वार्थ परिपूर्तिको निम्ति, अघि भन्नु नि धेरै फाइलहरू तपाईँको देखिएको छ त्यहाँनिर। जस्तै अब एउटा महत्त्वपूर्ण हाम्रो सद्य अध्यक्ष प्रचण्ड प्रधानमन्त्री रहँदाखेरि जस्तै त्रिवीमा जहिले पनि त्रिवीको कुलपतिको कुरा स्वतन्त्र प्रतिस्पर्धाबाट आउनुपर्छ भन्ने एउटा निर्णय थियो, त्यसलाई अहिले बद्दर कुलपतिको विषयमा, अनि अहिले फेरि प्रधानमन्त्रीले आफै राखेर आफै त्यसको कुलपति बन्ने, प्रमुख बन्ने गरी सोच्नु भएको छ जस्तो देखिरहेको छ।
उपकुलपतिको विषय?
त्यसो हुँदाखेरि
त्यसो भए यो सकारात्मक सङ्केत देखिएन भन्ने यहाँहरूको।
त्यो त देखिएको छैन।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, दुवैजनालाई thank you so much. हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
यहाँलाई पनि धन्यवाद।
दर्शकबिन, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो माओवादी केन्द्रका नेता दिपेन राई र यसै गरी एमालेका नेता पुरुषोत्तम कडरिया। उहाँहरूसँग गरिएको डिबेट बहससँगै आजलाई कार्यक्रम क्रस फायर यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।